सिंहदरबारको बाहिर रामराज्य लेखिदियो भने त्यो रामराज्य हुन्छ र हुँदैन नि, होइन?
हुँदैन, हुँदैन।
त्यस्तै आज गणतन्त्र त व्यवस्था त भयो, तर नाम मात्रैको व्यवस्था भयो जस्तो लाग्दैन हजुरलाई?
एकदम मैले तपाईँलाई त्यही कुरा जोड्नलाई के हो कि हिजो राजतन्त्र चाहिँ तानाशाह थियो, एकलौटी राज्यलाई राजतन्त्र र राजतन्त्रका सदस्यहरूले लुटे भनेर जनताले राजतन्त्र फ्याल्यो, प्रजातन्त्र आयो। प्रजातन्त्रदेखि अहिलेसम्म हेर्नुहोस् गणतन्त्रको यात्रामा छौँ हामी, तर जनताले पाए कि नेताले त पाए, अभूतपूर्व चाहिँ सुविधा पाए, अभूतपूर्व राज्य कोष चाहिँ दोहन गर्ने अधिकार पाए, जनताले पाए के त? त्यही जनताको आक्रोश हो कि यो। नभए नयाँ पात्रहरू हेर्नुहोस् त, सिंहदरबार आगो लगाइदिन्छु, टुकुचाको खोलामा लगेर गाडिदिन्छु भन्ने जस्ता पात्रहरू पनि नेपालको राजनीतिमा ग्राह्य छन् त। यो किन त भन्दाखेरि चरम आक्रोश छ अहिलेको नेताजीहरूले। हुन त उहाँहरूले यो कुरो बुझिसक्नु भएको छ, उहाँलाई थाहा छ कुन बेला के हुन्छ भन्ने कुरो पनि उहाँ लगायत उहाँका नेताहरू कार्यकर्तालाई थाहा छ।
तर उहाँहरूलाई थाहा छ
तर खालि त्यो दिन कुन दिन हो, कुन एउटा झिल्को चाहिँ नि बल छ होइन, त्यसपछि के हुन्छ थाहा छैन, उहाँहरूलाई थाहा छ।
जति बेलासम्म शासकहरूको हातबाट शासन सत्ता गुम्छ अन्तिम घडीसम्म पनि उनीहरूलाई लाग्छ कि म सर्वश्रेष्ठ छु, म बलियो छु, मसँग सबै कुरा छ, जनता मेरै हुन्, शासन मेरै हो, कानुन मेरै हो, सबै मेरै हो। तर जति बेला त्यो सबै कुरा फुत्किन्छ त्यो उनीहरूलाई पनि थाहा हुँदैन भनेर उनले भन्छन्। यो कुरा चाहिँ सत्य जस्तो लाग्छ।
सर्पले आफ्नो मुखमा राखेको भ्यागुतालाई पनि चाहिँ नि हेर्नुहोस् त, मर्ने त निश्चित छ नि ऊ त होइन, तर उसले पनि बाहिरको किरा फटेङ्ग्राहरू खान खोजिरहेको हुन्छ। अहिले मलाई लाग्छ नेपालको राजनीतिले त्यो समय चाहिँ नि नेपालको राजनीतिमा आइसकेको जस्तो लाग्दैन। सुरुवात चाहिँ नि विभिन्न कोणबाट भएका छन्, देखि पनि रहेका छौँ होइन। हामीले विभिन्न आन्दोलन दिनमै पनि नेपाल प्रहरीलाई शान्ति सुरक्षाको व्यवस्थापन गर्न यति चुनौती छ हेर्नुहोस् त। हो नि त, सरकार आफ्नो तत्त मन्त्रालयको जिम्मामा भएका कामहरू फत्ते गर्ने त उहाँहरूको काम हो छ होला नि त, तर कसैले गरेको देख्नु भएको छ? अहिले नै 12-14वटा मन्त्रालयसँग सम्बन्धित माग लिएर नागरिकहरू सडकमा छन्।
जस्तो वर्तमान अवस्थामा चाहिँ अहिलेको सरकारले जुन रवैया देखाइरहेको छ यसले गर्दा समस्त नेपालीहरूलाई चाहिँ एउटा त्राइमाम र त्रासको वातावरण पैदा गरेको छ र यसैले जन्माएका पात्रहरू हुन् जस्तो लाग्दैन दुर्गा प्रसाईहरू?
एकदम सही कुरो तपाईँले भन्नुभयो, सही कुरो हो यो। चर्चित पात्रको रूपमा पनि जस्तो अहिले केही पात्रहरू दुर्गा प्रसाईजी मात्रै नलिउँ, 4-5 वर्ष यता केही पात्रहरू नेपालको राष्ट्रिय राजनीतिमा उदाएका छन् होइन। अहिले विभिन्न परिस्थितिकै कारण चाहिँ नि यस्ता पात्रहरूलाई चाहिँ नि उत्पादन गर्यो कसले त? अहिलेको शासन व्यवस्था र शासन व्यवस्थाका सञ्चालकहरूले हो। दुर्गा प्रसाई भन्ने पात्र अलि केही समयमै चर्चित पात्रको रूपमा देखिए हो। यस्तो चर्चित पात्रलाई नेपाल प्रहरीले नेपाल सरहदभित्र ल्याउँदा, अन्य अन्य चाहिँ नि देशबाट सरहदभित्र ल्याउँदा कानुनी आधारमा टेकेर चाहिँ नि ल्याउने अवस्था छ हेर्नुहोस्। किनभने यो व्यक्तिमाथि चासो राख्ने, यो व्यक्तिकै कारणले सिर्जित घटनामाथि चाहिँ नि एकदमै चनाखो भएर नेपालले मात्र होइन विदेशले पनि चाहिँ हेरिरहेछ। फेरि राजासँग प्रत्यक्ष रूपले, पूर्व राजासँग प्रत्यक्ष रूपले गाँसिएको विषय पनि छ र भारतीय नेताहरूसँग पनि उहाँको चाहिँ नि सम्बन्धका कुराहरू पनि आएका छन्। अहिले पनि भनौँ न कुनै पार्टीको व्यक्तिको घरमा चाहिँ नि बसिराख्नु भएको थियो रे भन्ने पनि कुरा आएको छ। यो पात्रलाई ल्याउनको लागि त्यति चाहिँ नि सहज चाहिँ नि नेपाल प्रहरीको लागि चाहिँ नि हुँदैन थियो। दुर्गा प्रसाईले बोलेका अभिव्यक्तिहरू चाहिँ हेर्नुहोस् त, नेपाल र भारतको बीचमा सुपुर्दगी सन्धि छैन, औपचारिक रूपले सुपुर्दगी सन्धि भएको छैन होइन, तर अनौपचारिक हिसाबले लेनदेन चाहिँ नि हिजोको दिनमा पनि भएकै थियो, आजको दिनमा चाहिँ नि पनि रोकिएको छैन। जहाँसम्म दुर्गा प्रसाईको सवालमा त्यो बेलाको अब अहिले कहाँ छन् हजुर?
केही व्यक्तिको नाम लिन मिल्छ?
नै मैले अलिकति नाम मैले ठ्याक्कै सम्झिन पनि सकिनँ नाम होइन, तर उनी केही पात्रहरू किन धेरै पनि भयो नि होइन, रेकर्डमा त होला। अनि हामीले त्यसरी लेनदेन चाहिँ नि गरेका छौँ विगतमा पनि। अहिले पनि कुनै पनि त्यस्ता आरोपी व्यक्तिलाई नेपाल प्रहरीले समन्वय गरेर अथवा भारतीय प्रहरीले हामी कहाँ रहेको व्यक्तिको हकमा समन्वय गरेर चाहिँ नि लेनदेन हुने गर्छ होइन। तर यी पात्र दुर्गा प्रसाई भन्ने पात्र अलि केही समयमै चर्चित पात्रको रूपमा देखिए हो, एउटा कुरो। अर्को कुरो, यस्तो चर्चित पात्रलाई नेपाल प्रहरीले नेपाल सरहदभित्र ल्याउँदा, अन्य अन्य चाहिँ नि देशबाट सरहदभित्र ल्याउँदा कानुनी आधारमा टेकेर चाहिँ नि ल्याउने अवस्था छ हेर्नुहोस्। किनभने यो व्यक्ति माथि चासो राख्ने, यो व्यक्तिकै कारणले सिर्जित घटनामाथि चाहिँ नि एकदमै चनाखो भएर नेपालले मात्र होइन विदेशले पनि चाहिँ हेरिरहेछ होइन। फेरि राजासँग प्रत्यक्ष रूपले, पूर्व राजासँग प्रत्यक्ष रूपले गाँसिएको विषय पनि छ र भारतीय नेताहरूसँग पनि उहाँको चाहिँ नि सम्बन्धका कुराहरू पनि आएका छन्। अहिले पनि भनौँ न कुनै पार्टीको व्यक्तिको घरमा चाहिँ नि बसिराख्नु भएको थियो रे भन्ने पनि कुरा आएको छ। यो पात्रलाई ल्याउनको लागि त्यति चाहिँ नि सहज चाहिँ नि नेपाल प्रहरीको लागि चाहिँ नि हुँदैन थियो। हेर्नुहोस्
तर अहिलेभन्दा करिब 40, 42, 48 घन्टा अगाडि चाहिँ उनले एउटा भिडियो सार्वजनिक गरेका थिए र नेपालमा आफ्नो ज्यान खतरा भएको या प्रहरीलाई बुझाउँदा आफ्नो ज्यान खतरामा भएको आफ्ना वकिलहरू र मानवाधिकार कर्मीसँग चाहिँ समन्वय गरेमा चाहिँ आफूले आत्मसमर्पण गर्ने उनले भनेका थिए र त्यो भने लगत्तै लगभग 36 घन्टामा उनको सचिवालयबाट एउटा विज्ञप्ति आउँछ र प्रहरी भारतको आसाममा चाहिँ प्रहरीलाई आफूले आत्मसमर्पण गरेको भन्ने कुरा आउँछ। तर नेपाल प्रहरीले हिजो बेलुकासम्म पनि हामीलाई थाहा छैन दुर्गा प्रसाई पक्राउ परेका छैनन्, त्यो विषयमा हामीलाई केही पनि थाहा छैन भनेर एउटा विज्ञप्ति निकाल्छ। अब यस्तो अवस्था चाहिँ कसरी बन्छ?
विकल्प एउटा के छ भन्दा दुर्गा प्रसाईले बोलेका अभिव्यक्तिहरू चाहिँ हेर्नुहोस् त, तपाईँलाई विश्वसनीय लाग्छ? नेपालमै रहँदा पनि एउटै विषयलाई उहाँले विभिन्न भनाइ राख्दै आज बोलेको कुरालाई भोलिका अभिव्यक्तिले खण्डन हुन्थ्यो उहाँको। त उहाँको भनाइमा के विश्वास रह्यो? म नेपालमै मैले पनि हेर्थेँ उहाँले चाहिँ पोस्ट गर्नुभएको र उहाँका सम्पर्क व्यक्तिहरूले पोस्ट गरेका चाहिँ नि मैले पनि हेर्थेँ होइन। आमाको कसम खाछ हेर्नुहोस्, त्यस्तो आमालाई त्यसरी हल्का शब्दले चाहिँ नि त्यसरी टिप्पणी गर्ने उहाँको स्वभाव होइन। आज के बोलेको छ एकैछिनपछि उहाँले के बोल्नुहुन्छ, उहाँको भनाइमा त विश्वसनीय अभिव्यक्ति कहिले पनि आएन होइन। त्यसले गर्दा अब उहाँले हिजोको दिनसम्म पनि त होइन, म चाहिँ नि काठमाडौँमै छु, के अरे नेपालमै छु, म भागेर गएको छैन, सरकारले अथवा के अरे वातावरण चाहिँ नि बन्ने हो भने म चाहिँ नि सहयोग गर्न तयार छु भनेर बोल्नुभयो होइन।
जस्तो अघि हजुरले भन्नुभयो सुरुवाती चरणमा चाहिँ कोही शीर्ष नेताको घरमा चाहिँ दुर्गा प्रसाई लुकेर बसेको भन्ने सुन्नमा आएको थियो, चर्चा भएको थियो र त्यस पछाडि चाहिँ यदि नेपालमा पक्राउ दिन उनलाई असहज भएको र के विशेष सूत्रका अनुसार नेपाल प्रहरीले सिधै पक्राउ गर्यो भने चाहिँ उनलाई असहज भएको भनेर उनी भारत पुगेको या भारतबाट चाहिँ आफूलाई नेपाल हस्तान्तरण गरिसके पछाडि चाहिँ सुरक्षित तवरले अन्तर्राष्ट्रिय नजरमा चाहिँ दुर्गा प्रसाईलाई अन्तर्राष्ट्रिय समाचार पनि बन्ने भयो, अन्तर्राष्ट्रिय पोलिटिक्समा पनि जोडिने भयो।
जस्तो हजुर हो
त्यो भएको कारण चाहिँ उनले भारतमा गएर पक्राउ दिएका हुन् भन्ने चर्चा छ नि।
यस्तो छ हेर्नुहोस्, नेपाल र भारतको बीचमा सुपुर्दगी सन्धि छैन हो। 2000 सम्भवतः 2005मा हो, इस्वीसम्म 2005मा सचिव स्तरबाट नेपाल र भारतको बीचमा चाहिँ नि सुपुर्दगी सन्धि को लागि सचिव स्तरमा चाहिँ नि हस्ताक्षर चाहिँ नि भएको छ हेर्नुहोस् 2005मा। तर आजको मितिसम्म पनि गभर्मेन्ट टु गभर्मेन्टले त्यो हस्ताक्षरलाई अनुमोदन गरेको छैन हेर्नुहोस् आजको मितिसम्म पनि। एउटा कारण चाहिँ नि के देखाउँछ भन्दाखेरि तेस्रो देशका व्यक्तिहरूको हस्तान्तरणको विषयलाई इन्डिया के चाहन्छ, तेस्रो देशका व्यक्तिको पनि सुपुर्दगी सन्धिमा चाहिँ नि त्यो के अरे बुँदा पनि राख्नुपर्छ है भन्ने त्यही असमझदारी भएको कारणले गर्दा आजसम्म चाहिँ नि औपचारिक रूपले सुपुर्दगी सन्धि भएको छैन होइन। तर अनौपचारिक हिसाबले लेनदेन चाहिँ नि हिजोको दिनमा पनि भएकै थियो, आजको दिनमा चाहिँ नि पनि रोकिएको छैन। जहाँसम्म दुर्गा प्रसाईको सवालमा नेपाल प्रहरीले हिजै चाहिँ नि विज्ञप्ति पनि जारी गर्यो नि, त्यो चाहिँ नि नेपाल प्रहरीको आफ्नो कर्तव्यभित्र दायित्वभित्र आउने विषय हो होइन। किनभने कुनै पनि व्यक्तिलाई नेपाल प्रहरीले गएर उहाँ पक्राउ गर्न सक्दैन होइन। गिरफ्तारीको त हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। र नेपाल के अरे इन्डियन प्रहरीले पनि सुपुर्दगी सन्धि नभएको हुँदा खुल्ला हिसाबले कुनै व्यक्तिलाई, दुर्गाजीकै मात्र नाम नलिउँ, कुनै पनि व्यक्तिलाई हस्तान्तरण गर्न के अरे ह्यान्डओभर र टेकओभर गर्न चाहिँ नि औपचारिक रूपले नमिल्ने हुँदा चाहिँ नि सरकारलाई पनि अप्ठ्यारो भएको। फेरि कस्तो हुन्छ भने विकलजी, एउटा नेपाल भारतको गभर्मेन्टको चाहिँ नि बीचको सम्बन्धको कुरा पनि आउँछ कि हैन? किनभने नेपालले कुनै व्यक्तिलाई भारतमा गएर चाहिँ नि समात्छ र कुनै त्यो पात्रको बारेमा विवाद भयो भने नेपाल र भारतको बीचको सम्बन्धको सवाल पनि हुन्छ हैन। त्यो कारणले गर्दा पनि अब उहाँले के अरे के बोल्नुभयो, म चाहिँ नि प्रहरीको चाहिँ नि उसलाई आत्मसमर्पण म गर्छु, नेपालमा वातावरण बन्यो भने भनेर भन्नुभयो। तर उहाँको भनाइमा हेर्नुहोस् विश्वसनीयता चाहिँ नि मैले न हिजो देखेँ न चाहिँ नि आज।
त्यो त दुर्गा प्रसाईको पाटोबाट भयो, तर नेपालको कन्टेक्स्टमा हेर्दा दुर्गा प्रसाईहरू जस्ता व्यक्ति जन्माउने अहिलेको शासन व्यवस्था, अहिलेका शासकहरू, अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री र विशेष गरी अहिलेको जुन 72 सालको संविधान छ, यो संविधानलाई जति गणतान्त्रिक भनिएको छ त्यति नै तानाशाही प्रवृत्ति देखाउने संविधान बनेको जस्तो देखिएको छ।
हजुर हो, हजुर
जस्तो वर्तमान अवस्थामा चाहिँ अहिलेको सरकारले जुन रवैया देखाइरहेको छ, यसले गर्दा समस्त नेपालीहरूलाई चाहिँ एउटा त्राइमाम र त्रासको वातावरण पैदा गरेको छ र यसैले जन्माएका पात्रहरू हुन् जस्तो लाग्दैन दुर्गा प्रसाईहरू।
छ, हो, एकदम सही कुरो तपाईँले भन्नुभयो, सही कुरो हो यो। जस्तो अहिले केही पात्रहरू दुर्गा प्रसाईजी मात्रै नलिउँ, 4-5 वर्ष यता केही पात्रहरू नेपालको राष्ट्रिय राजनीतिमा उदाएका छन् हैन, चर्चित पात्रको रूपमा पनि देखिए हैन। अहिले विभिन्न परिस्थितिकै कारण चाहिँ नि अनुसन्धानको दायरामा पनि उहाँहरू कोही व्यक्तिहरू चाहिँ नि हुनुहुन्छ हैन। त यस्ता पात्रहरूलाई चाहिँ नि उत्पादन गर्यो कसले त? अहिलेको शासन व्यवस्था र शासन व्यवस्थाका सञ्चालकहरूले हो। शासन व्यवस्था आफैमा नराम्रो त कहाँ हो र? हिजो हजुर
तर ठ्याक्कै यसैमा जोडेँ मैले, मानव मेरो नाम गौरव हो, मेरो नाम गौरव भन्दैमा चाहिँ मसँग गौरव गर्ने कुरा लायक हुन्छ भन्ने छैन नि, गौरव गर्न लायक कुरा हुन्छ भन्ने छैन। जस्तो सिंहदरबारको बाहिर रामराज्य लेखिदियो भने त्यो रामराज्य हुन्छ र हुँदैन नि, होइन?
छैन, हुँदैन, हुँदैन।
त्यस्तै आज गणतन्त्र त व्यवस्था त भयो, तर नाम मात्रैको व्यवस्था भयो जस्तो लाग्दैन हजुरलाई?
एकदम मैले तपाईँलाई त्यही कुरा जोड्नलाई के हो कि हिजो राजतन्त्र चाहिँ नि तानाशाह थियो हैन, एकलौटी राज्यलाई राजतन्त्र र राजतन्त्रका सदस्यहरूले लुटे भनेर जनताले राजतन्त्र फ्याल्यो, प्रजातन्त्र आयो। प्रजातन्त्रदेखि अहिलेसम्म हेर्नुहोस् गणतन्त्रको यात्रामा छौँ हामी, तर जनताले पाए कि नेताले त पाए, अभूतपूर्व चाहिँ नि सुविधा पाए, अभूतपूर्व राज्य कोष चाहिँ नि दोहन गर्ने अधिकार पाए, जनताले पाए के त? ल भन्नुहोस् त, त्यही जनताको आक्रोश हो कि यो? नभए नयाँ पात्रहरू हेर्नुहोस् त, सिंहदरबार आगो लगाइदिन्छु भन्ने जस्ता पात्रहरू पनि जमेकै छन् यहाँ। घट्टे के अरे के टुकुचाको खोलामा लगेर गाडिदिन्छु भन्ने जस्ता पात्रहरू पनि नेपालको राजनीतिमा ग्राह्य छन् त। यो किन त भन्दाखेरि चरम आक्रोश छ अहिलेको नेताजीहरूले। हुन त उहाँहरूले यो कुरो बुझिसक्नु भएको छ, उहाँलाई थाहा छ कुन बेला के हुन्छ भन्ने कुरो पनि उहाँ लगायत उहाँका नेताहरू कार्यकर्तालाई थाहा छ।
तर उहाँहरूलाई थाहा छ।
तर खालि त्यो दिन कुन दिन हो, कुन एउटा झिल्को चाहिँ नि बल छ होइन, त्यसपछि के हुन्छ थाहा छैन, उहाँहरूलाई थाहा छ है।
यसमा चाहिँ दुर्गा प्रसाईको एउटा कुरा सापट्टि लिएँ मैले, जस्तो उनले भन्ने गर्छन् कि जति बेलासम्म शासकहरूको हातबाट शासन सत्ता गुम्छ, अन्तिम घडीसम्म पनि उनीहरूलाई लाग्छ कि म सर्वश्रेष्ठ छु, म बलियो छु, मसँग सबै कुरा छ, जनता मेरै हुन्, शासन मेरै हो, कानुन मेरै हो, सबै मेरै हो।
हजुर,
तर जति बेला त्यो सबै कुरा फुत्किन्छ त्यो उनीहरूलाई पनि थाहा हुँदैन भनेर उनले भन्छन्। यो कुरा चाहिँ सत्य जस्तो लाग्छ।
सर्पले आफ्नो मुखमा राखेको भ्यागुतालाई पनि चाहिँ नि हेर्नुहोस् त, मर्ने त निश्चित छ नि ऊ त होइन, तर उसले पनि बाहिरको किरा फटेङ्ग्राहरू खान खोजिरहेको हुन्छ होइन। होइन, यो के जसले जे गर्छ नतिजा त पाउँछ। हेर्नुहोस् नेपालकै राजनीतिमा देखिएको छ, छिमेकी देशहरू पनि चाहिँ नि हेरौँ न होइन, जसले जस्तो कर्म गर्छ भोग्छ पनि त्यस्तै। खालि समय मात्रै मेच्योर हुनु पर्यो कि होइन। अहिले मलाई लाग्छ नेपालको राजनीतिले त्यो समय चाहिँ नि नेपालको राजनीतिमा आइसकेको जस्तो लाग्दैन। सुरुवात चाहिँ नि विभिन्न कोणबाट भएका छन्, देखि पनि रहेका छौँ होइन। हामीले विभिन्न आन्दोलन दिनमै पनि नेपाल प्रहरीलाई शान्ति सुरक्षाको व्यवस्थापन गर्न यति चुनौती छ। हेर्नुहोस् त, तपाईँको मागहरूको चाङ छ, मागहरूको चाङ छ, एउटा माग चाहिँ नि पुरा भएको छैन, अर्को माग छ। दिनमा दैनिक 10वटा 12वटा चाहिँ नि जुलुसहरू चाहिँ नि भएको छ। यसले आन्तरिक तपाईँको सुरक्षामा, आन्तरिक सुरक्षा, राष्ट्रिय सुरक्षामा यति चुनौती थपिदिएको छ, त्यो त नेपाल प्रहरीले मात्रै बुझ्छ कि त्यस्ता कुराहरू।
जस्तो सुरक्षा दिने प्रहरी, सशस्त्र र सेना बाहेक अरू सबै विभागहरू सडकमा छन्।
सडकमा छन् अहिले, सबै छन् र तिनीहरूको व्यवस्थापन पनि गर्न परेको छ कसले? प्रहरीले। हेर्नुहोस्, हो नि त, सरकार आफ्नो तत्त मन्त्रालयको जिम्मामा भएका कामहरू फत्ते गर्ने त उहाँहरूको काम हो छ होला नि त, तर कसैले गरेको देख्नु भएको छ? अहिले नै 12-14वटा मन्त्रालयसँग सम्बन्धित माग लिएर नागरिकहरू सडकमा छन्। अनि सडकको व्यवस्थापनको लागि अग्र भागमा को छ? नेपाल प्रहरी, सुरक्षाकर्मी, सशस्त्र प्रहरी, होइन? हेर्नुहोस् त, आफ्नो निकायले चाहिँ नि काम गरिदिएको भए, होइन? त्यही उठाउँ है।